नमस्ते। एक भिडियो भाइरल भएको छ। के भिडियो त भन्दा एकजना सांसद, रास्वपाका सांसदले मेयर सरुवा गर्ने भन्ने कुरामा, यो मेयर सरुवा भन्ने कुरा के रहेछ एकछिन यो भिडियो सुन्नुहोस् है।
नागरिकहरूको गुनासो आएकोले नागरिकसँगकै संवादमा अब मेयर सरुवाको अभियानमा लाग्नुहोस्, राम्रो मेयर ल्याउनुहोस् भनेर लामो स्ट्याटस बोलेको थिएँ। त्यो भिडियो क्लिप चाहिँ छोटोमा गएछ। त्यसमा बोल्दा बोल्दै चाहिँ के त भन्दा बिचमा त कतिपय अब सबै फेरि बार बार चाहिँ निर्वाचन निर्वाचन त भनिँदैन, अनि मेयरको चाहिँ नि सरुवा गर्नुपर्छ, अब ढुक्क भएर मेयर सरुवामा लाग्नुहोस्, अब चाहिँ तयारी गर्नुहोस् भनेको थिएँ। त्यो भनेको चाहिँ निर्वाचनबाट जनताले सरुवा गर्ने भन्ने कुरा यो अधिकांश चाहिँ पोलिटिकल सिनारियोमा यो अधिकांश चाहिँ नागरिकले बुझ्नु भएको छ।
कसैले पनि यो जमानामा कोही पनि मान्छे अनपढ छैन। अनि फेरि त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि मान्छे कमजोर छैन। सबै मान्छे विद्वान छन्, सबै मान्छे पढे लेखेका छन्, सबै मान्छे जेन्टल छन्, सबै मान्छे अनुभवी छन्। सबै सांसदहरू चाहिँ अनुभवी, धेरै कुरा सिकेका, धेरै भोगेका, भोगेर आएका, गरेर आएका, सिकेर आएका, पढेर आएका छन्। अब पुराना जस्ता ती भेडाहरू, त्यो अनपढहरू, 7 क्लास 8 क्लास पढेका, 10 क्लास पढेका, 12 क्लास पनि पास नगरेका, इमान्दार छन्, अनुशासित छन्, पढेलेखेका छन्, विद्वान छन्। अनि कोही कता एक दुईजना त्यो हुनसक्छ, स्वाभाविकै हो, त्यसमा हुनु पनि पर्छ र ती सुध्रिन्छन् पनि। तर यो क्लिपलाई हेर्दाखेरि यो अब स्थानीय तहमा चाहिँ हाम्रो शासन छैन, हाम्रो सत्ता छैन, हाम्रो सरकार छैन, सबै काङ्ग्रेस एमाले माओवादीको छ। त्यसमा हामीले भनेको कुनै पनि कुरा लाग्दैन, कुनै पनि कुरा खाँदैनन् उनीहरूले। त्यो भएको कारणले गर्दा अब कर्मचारीलाई चाहिँ सरुवा पर्मानेन्ट हुन्छन्, उनीहरूलाई सरुवा गर्न सकिन्छ। अहिले सरुवा उनलाई चाहिँ गरेर केही पनि हुनेवाला छैन। सरुवा गर्ने भनेको अब मेयरलाई गर्नुपर्छ। मेयरलाई सरुवा गऱ्यो भने अनि हामीले चाहिँ आफ्नो शासन गर्न सक्छौँ, अनि हामीले सत्ता हात पार्न सक्छौँ। त्यो सरुवा भनेको निर्वाचन प्रक्रियाद्वारा उनलाई फाल्नुपर्छ, सरुवा गर्नुपर्छ। तपाईँ आफ्नो सोचेको मान्छे ल्याउनुहोस्, अब निर्वाचनको माध्यमद्वारा चाहिँ यिनलाई सरुवा गर्नुपर्छ भनेर यो तरिकाले भनेको एउटा चाहिँ पोलिटिकल ल्याङ्ग्वेज प्रयोग गरेको, एउटा डायलग दिएको, एउटा चाहिँ ह्युमर जस्तो त्यहाँ बोलिएको थियो। यो कुरालाई भाइरल बनाएका छन् मिडियाहरूले। यी मिडिया पनि कस्ता छन् भने यी मिडियाहरूले चाहिँ सानो कुरा, यति कुरा पाउने बित्तिकै उनीहरू चाहिँ एकदमै भाइरल गराउँछन् र आफ्नो भ्युजको लागि त्यो काम गर्छन्। त्यसैले यो मान्छे हाम्रो चाहिँ उहाँ सांसद गेलालजी हुनुहुन्छ, त्यो उहाँ गेलाल त्यति अनपढ हुनुहुन्न, त्यति गँवार हुनुहुन्न, पढे लेखेको हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा यति कुरालाई भाइरल गराउनु जरुरी छैन, कुनै पनि कुरालाई भाइरल गराउनु जरुरी छैन। तर जरुरी केका लागि चाहिँ यी पत्रकारहरूका लागि, भ्युजका लागि अलिकति केही भ्युज आउँछ कि डलर कमाउनको लागि यिनले उल्टो सुल्टो गरिदिन्छन्, सबै काटछाट गरेर सानो क्लिपमा यिनीहरूले के गरिदिन्छन्, भाइरल गराइदिन्छन्। त्यो क्लिप भनेको भाइरल हुन्छ, धेरै भ्युज आउने भनेको सानो क्लिपबाट हो, सर्ट्सबाट हो, अथवा त्यो रिल्सबाट हो, त्यो रिल बनाएर अनि हालिदिन्छन्। त्यो भएको कारणले गर्दा यो चाहिँ होइन। Thank you.